नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज हामीले यस कम्पनीको आइपिओ को बारेमा चर्चा गर्नेछौँ। आजदेखि यस कम्पनीको आइपिओ विशेष गरी स्थानीय बासिन्दाहरूले र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भर्न पाउनेछन्। त्यो लगतै यस कम्पनीको आइपिओ सबैजनाले भर्न मिल्ने गरी, सर्वसाधारणले भर्न मिल्ने गरी आउनेछ। त्यो कम्पनीको नाम हो सोलो हाइड्रो पावर लिमिटेड company. यो कम्पनी अलिकति ठुलो आइपिओ आइरहेको छ र स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओ राम्रै किता पाउनेछन् भने वैदेशिक रोजगारमा रहेका नेपालीले पनि यस कम्पनीको आइपिओ सबैजनाले पाउने हामीले आकलन गर्न सक्छौँ र सर्वसाधारणलाई पनि धेरैजनालाई यस कम्पनीको आइपिओ पर्नेछ। किन भन्दाखेरि यो कम्पनी पछिल्लो समय आएको कम्पनी भन्दा ठुलो कम्पनी आइपिओ भनेर तपाईँहरूले बुझ्नुपर्छ। अब हामीले यस कम्पनीको आइपिओ सुरु गर्छौँ, चर्चा गर्छौँ। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको रजिस्ट्रार कार्यालय त्रिवेणी कम्प्लेक्स, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुतली सडकमा अवस्थित रहेको छ भने यस कम्पनीको 2078-79 सालमा प्रति सेयर आम्दानी भनेको 0.05 पैसा रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी बुक भ्यालु 99 रुपियाँ 95 पैसा रहेको छ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 99 रुपियाँ 96 पैसा रहेको छ भने इपिएस भनेको -0.01 पैसा रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी 2080-81 सालमा आइपुग्दा 100 रुपियाँ 21 पैसा रहेको छ भने इपिएस भनेको 0.23 पैसा रहेको हामीले देख्न सक्छौँ र यो कम्पनी नाफामै गएको हामीले देख्न सक्छौँ पछिल्लो समय। यस कम्पनीको पहिलो कारोबार तल्लो रेन्जमा भयो भने 100 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 300 रुपियाँमा यस कम्पनीको पहिलो कारोबार हुने हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा 300 रुपियाँमा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ भने प्रति किता 500 हाराहारी पुगेपछि तपाईँले बेच्नुभयो भने काफी हुनेछ। यसको अलिकति सप्लाई बढी हुनेछ, त्यो भएर धेरै माथि यो पुग्ने छैन। जुन दिन यस कम्पनीको सप्लाई आएर झर्न थाल्छ त्यही दिन तपाईँले सेल दिनुभयो भने हुनेछ। आर्थिक वर्ष 2084-85 सालमा यस कम्पनीले बुक भ्यालु 163 रुपियाँ 20 पैसा पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 13 रुपियाँ पुर्याउने कम्पनीले प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ। यस कम्पनीले तपाईँलाई 2-3 वर्ष पछाडि 10-15% सम्म बोनस दिन सक्ने क्षमता राख्छ भनेर हामीले अनुमान गर्न सक्छौँ र कम्पनीको प्रोजेक्ट भनेको अलिकति ठुलो नै रहेको छ, त्यो भएर भने यस कम्पनीले बोनस दिन सक्ने क्षमता भने राख्दछ। यस कम्पनीको स्थानीय बासिन्दाहरूमध्ये आइपिओ को कसले भर्न पाउँछन् अब हामीले त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला यस कम्पनीको स्थानीय बासिन्दा भनेको अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 11, त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 का बासिन्दाहरूका लागि 40% कम्पनीले छुट्याएको छ। त्यो भनेको 40 लाख किता हो र यसका बासिन्दाहरूले तपाईँले प्रति किता 100 रुपियाँको दरले 1000 किताभन्दा बढी पनि पर्न सक्ने हामीले देख्न सक्छौँ। किन भन्दाखेरि 40 लाख किता भनेको त्यहाँका बासिन्दाहरूका लागि धेरै नै हो, तीनटा वडाका लागि यसले छुट्याएको हामीले देख्न सकिन्छ। त्यसै गरी प्रभावित क्षेत्र भनेको माथि उल्लेखित नगरपालिका र गाउँपालिका वडाहरू बाहेकका सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अन्य वडाहरू भनेको सबै वडाहरू तिनीहरूका लागि चाहिँ 60% कम्पनीले छुट्याएको छ। त्यो भनेको 60 लाख किता हो र यसका वडाका बासिन्दाहरूले पनि प्रति किता 100 रुपियाँको दरले 1000 किताभन्दा माथि नै भर्दा पनि पर्ने हामीले देख्न सक्छौँ। र स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री नभएको अवस्थामा त्यो पनि सर्वसाधारणका लागि जोडिनेछ। त्यो भएर तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँले प्रति किता 100 रुपियाँको दरले 1000 किता कम्तीमा पनि भर्नुभयो भने राम्रै हुनेछ। र एउटा कुरा सम्झनु पर्ने के हो भने स्थानीय बासिन्दाका लागि कम्पनीको लकिङ हुन्छ 3 वर्ष, 3 वर्षसम्म तपाईँले बेच्न भने पाउनुहुने छैन, तैपनि तपाईँलाई राम्रो नाफा हुन सक्छ। त्यो भएर भर्नुभयो भने घाटा भने हुने छैन। यसरी तपाईँले सम्झाउनु पर्यो। प्रति किता 300मै फाल्नुभयो भने पनि 3 गुणा तपाईँले कमाइहाल्नुहुन्छ। त्यो भएर तपाईँले पैसा छ भने राम्रै किता भर्दा पनि स्थानीय बासिन्दाले हुन्छ। अब हामीले वैदेशिक रोजगारमा रहेका नेपालीको बारेमा चर्चा गरौँ। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि कम्पनीले 10 लाख किता छुट्याएको छ र 10 लाख किता भनेको पनि राम्रै किता हो, सबैजनालाई पर्नेछ। र तपाईँले वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँले कम्तीमा पनि 30 किता भर्नुहोला। 30 किता भर्नुभयो भने तपाईँलाई पर्ने सम्भावना बलियो हामीले देख्न सक्छौँ। अहिलेको समयमा 50,000 भन्दा माथि त छन्, त्यो अवस्थामा चाहिँ अब सबैले 30 किता भर्छ भन्ने पनि छैन, कोहीले 10 किता भर्न सक्छ, त्यो भएर पर्न सक्ने बलियो आधार रहेको छ। 10 किता त सबैलाई पर्ने नै छ। त्यो भइसकेपछि तपाईँले 20 किता त नर्मली तपाईँले केही नभए पनि भर्नु होला र 30 कितासम्म पर्न सक्ने हामीले आकलन गर्न सक्छौँ वैदेशिक रोजगारमा रहेका नेपालीका लागि। यस कम्पनीको आइपिओ भने कम्पनीको आइपिओ आज मसिर 7 गतेदेखि मसिर 21 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ स्थानीय बासिन्दाहरूले भने। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले मसिर 7 गतेदेखि मसिर 10 गतेसम्म भर्न पाउनुहुनेछ। यस कम्पनीको विद्युतको परियोजना भनेको तल्लो खोला जलविद्युत आयोजना हो।
र कुल अनुमानित लागत रकम करोडमा भनेको 1630.40 करोड रहेछ। त्यसै गरी प्रति मेगावाट अनुमानित लागत खर्च भनेको 19.88 करोड रहेछ। यो 20 करोडभन्दा तल नै बनेको प्रोजेक्ट रहेछ प्रति मेगावाट लागत खर्चमा। त्यो भइसकेपछि यस कम्पनीको आइपिओ तपाईँले ढुक्कले भर्नुहोला। आइपिओ परेको अवस्थामा तपाईँलाई घाटा भने हुने छैन। र वैदेशिक रोजगारमा हुनुभएका नेपालीहरूले कम्तीमा पनि 30 किता भर्नुहोला। त्यसै गरी तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने कम्तीमा पनि 1000 किता भर्नुहोला र तपाईँले 3 वर्ष बेच्न नपाए तापनि लङ टर्मका लागि राम्रो हुनेछ। र तपाईँका पनि केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।